नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूको माझमा समसामयिक विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। यद्यपि यहाँ हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। आज हामी विशेष गरेर बुधबार जन्मिने व्यक्तिहरूको भविष्य कस्तो रहन्छ, बुधबारको राशि कस्तो रहेको हुन्छ, बुधबारको भाग्यफल कस्तो रहन्छ, तपाईँ यदि बुधबार जन्मिनु भएको छ भने तपाईँको स्वभाव कस्तो रहन्छ, आज हामी जानकारी दिने तयारीमा रहेका छौँ। बुधबार जन्मिने व्यक्तिहरू विशेष गरेर बुध ग्रहको प्रतिनिधित्व रहेको मानिन्छ। त्यसकारण बुधबारको दिन बुध भन्ने ग्रहले चाहिँ नेतृत्व गरिरहेको मानिन्छ। बुधबार जन्मिने व्यक्तिहरू चञ्चल स्वभावको हुने मानिन्छ, प्रभावशाली रहन सक्ने मानिन्छ। त्यसरी कला कौशलमा चाहिँ निपुण हुन्छन्। बुधबार तपाईँ यदि जन्मिनु भएको छ भने मिठो बोल्ने, कला कौशलमा तपाईँको एकदम निपुण हुन्छन्, धनवान हुन्छन्, धन राम्रो कमाउने, पण्डित हुन्छन्, विशेष गरेर गुण एकदम राम्रो भएको, कामुक पनि हुन्छन्, विद्वान पनि हुन्छन्, साहित्यप्रेमी पनि हुन्छन्, स्वार्थी पनि हुन्छन्, साधना गर्ने प्रयत्न पनि गर्छन्, विपरीत लिङ्गमा आश्रित पनि रहने हुन्छन्। तपाईँ जति पनि तपाईँको बुधबार जन्मिनु भएको व्यक्तित्व रहनुभएको छ, तपाईँ मिठो बोल्ने, बोलीले सजिलै अरूलाई प्रभाव पार्न सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। र बुधबार जन्मिने व्यक्तिहरू साहित्य, कला, सङ्गीत कुनै पनि नयाँ कुराहरूमा चाहिँ बढी आकर्षित रहन सक्ने खालका व्यक्ति रहन हुन्छन् र विपरीत लिङ्गहरूमा बढी चाहिँ प्रभाव यहाँको चाहिँ रहने हुन्छ। जस्तै महिला छ भने पुरुषतिर बढी आकर्षित रहने, पुरुष छ भने महिलातिर बढी आकर्षित रहने पनि हुन्छ। त्यसकारण जुन बुधबार जन्मिने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि हरियो आकाशी रङको लुगाहरू बढी राम्रो मानिएको हुन्छ। र विशेष गरेर बुधबार जन्मिने व्यक्तिहरूको लागि राम्रो शुभ दक्षिण दिशा, पश्चिम दिशाहरू पनि शुभ मानिएको हुन्छ र 5 अङ्क पनि लकी मानिएको हुन्छ। यस्ता व्यक्तिहरूको लागि राम्रो मानिन्छ। र बुधबार जन्मिने व्यक्तिहरूले रेडियोमा बोल्न सक्नुहुन्छ, पत्रकारिता गर्न सक्नुहुन्छ, शिक्षण गर्न सक्नुहुन्छ, अध्ययन अध्यापन गर्न सक्नुहुन्छ, गायन क्षेत्रमा लाग्न सक्नुहुन्छ, वाद्यवादन क्षेत्रमा लाग्न सक्नुहुन्छ र उद्घोषण गर्न सक्नुहुन्छ, बोलेर खाने ठाउँमा राजनीति गर्न सक्नुहुन्छ। यस्तो क्षेत्रमा बुधबार जन्मिने व्यक्तिहरूको लागि राम्रो र शुभ मानिएको हुन्छ। आजलाई हामी तपाईँको माझमा बुधबार जन्मिने व्यक्तिको भाग्य कस्तो रहन्छ भन्ने जानकारी दिएका छौँ र यो जानकारी सँगसँगै हामी बिदा माग्छौँ। यदि हाम्रो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ जानकारीहरू सजिलै प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।